Welcome guys, my new vlog. Today we are going to plus another vlog within our previous vlog. आजको भ्लगमा चाहिँ हामीले तपाईहरुलाई खाँदबारी बजार घुमेर देखाउँदैछौँ। तपाईहरुलाई खाँदबारी बजार सङ्खुवासभा जिल्लाको सदरमुकाम खाँदबारी बजारको बारेमा जानकारी गराउँदैछौँ। अहिले चाहिँ हामी यहाँ पोखरी चोकमा छौँ। यहाँबाट तपाईहरुलाई हामी सरसरी खाँदबारी बजार घुमाउँदैछौँ। निकै नै रमाइलो बजार रहेको छ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र रबिन वर्ल्ड युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। Okay, hello, hi, hi Shivansh, hi, hi, hi. Okay, यति बेला चाहिँ हामी सङ्खुवासभाको खाँदबारी बजारको टुँडिखेल चोकमा छौँ। फराकिलो टुँडिखेल चोक रहेको छ यो। यहाँ चाहिँ शनिबार र बुधबार साताको दुई दिन चाहिँ हाट लाग्ने गर्दछ। अहिले दसैँको माहौल छ। दसैँमा सबै आफ्नो घर गएको हुनाले यो टुँडिखेल चाहिँ अहिले शून्य अवस्थामा रहेको छ। तर स्मरण रहोस्, खाँदबारी बजारको टुँडिखेल चोकमा शनिबार र बुधबार चाहिँ विशाल हाट बजार लाग्ने गर्छ। त्यसै गरी हामी प्रवेश गर्दैछौँ खाँदबारी बजारभित्र।
पोखरी बजार जाँदैछौँ। पोखरी बजार जाँदैछौँ, पोखरी।
यो बाटो हुँदै हामी पोखरी बजार जाँदैछौँ। विशाल बजार रहेको छ। बाटोको दुवैतिर ठुला ठुला घरहरू। हामीले अघि नै सुरुमा तपाईहरुलाई भन्यौँ, दसैँको माहौलले गर्दाखेरि बजार शून्य रहेको छ। हेलो राजा। पहाडको बजार, उकालो ओह्रालो, जे होस् रमाइलो रहेछ खाँदबारी बजार। बाटो रहेको छ छुट्टिने। भानुभक्त बाजे, खाँदबारी बजारको भानु चोक।
खुच्चु।
हाई, हाई दादा।
खुच्चु।
हामी चाहिँ पोखरी बजारतिर जाँदैछौँ।
पोखरी चोक बजार हामी आइरहेका छौँ। ठुलो कम्पाउन्डले घेरिएको पार्क र त्यसभित्र पोखरी रहेको छ। निकै नै आकर्षक तरिकाले बनाएको रहेछ पोखरी चोकलाई। चारैतिर बजारका घरहरू र बिचमा पार्क पोखरी हेर्न साँच्चै नै मनोरम दृश्य, लोभलाग्दो पोखरी बजार। के छ?
भर्खरको हो त्यो
के हो त्यो किप्ली भनेको के हो
चिम्टी चिम्टी।
के गर्ने?
यो?
अचारमा पिसेर खाने अचार,
अच्छा,
टमाटरको अचारमा यस्तो स्यालाइकाहरू राम्रो हुन्छ।
के के छ यहाँ हाम्रो जडीबुटीहरू
सबै जडीबुटीहरू।
हो?
अब के चाहिँ अब बिखुमा जे अघि माझी फल जे अघि के छ सबै छ त।
यहाँ यासा गुम्बा भन्ने छ, कुन होला यासा गुम्बा? ए गाइज, यो चाहिँ यासा गुम्बा रहेको छ। निकै नै अर्ग्यानिक, धेरै कुराको दबाई हुन्छ है यो, एकदमै महँगो है।
महँगो पर्छ
हजुर हजुर, कति पर्छ होला यसको?
यो। अब 500को पनि पर्छ, 200को पनि पर्छ, हेरी हेरी छ।
यो कतिको होला जम्मा यति चाहिँ?
यो चाहिँ 250को।
250 होइन? ओके, के के को लागि औषधि हुन्छ यो भनिदिनुहोस् न।
कोरा दुखेको, नसा दुखेको, नसा सम्पादनको काम दिन्छ।
नसा च्यापेको
यो त धेरै रोगको काम दिन्छ। हामीले आन्द्राभुँडीमा घाउ भएको, क्यान्सरको असरको, मेन जिउमा तागत दिने, अनि हात खुट्टा कोट खाने, त्यस्तै।
नोट गर है। यो यासा गुम्बा कति डोज खानुपर्छ? यो जुन दिनुभयो ओरिजिनल हो यो?
एकछिन भने यति रेखा रेखा खानुपर्छ। अब यो रेखा हुन्छ नि, एक खराक हुन्छ, दुई खराक, तिन खराक, चार खराक, यस्ता रेखा रेखा खानुपर्छ।
ओरिजिनल हो यो?
पर्छिन डुब्नु कहाँ हुन्छ त?
ए
400को भने डुब्नु नै हुँदैन।
250 भन्नुभयो। एउटा कागजमा प्याक गरिदिनुहोस् न यसलाई।
अरू लानुहुन्छ भने पनि छ, लानुहुन्छ अरू पनि।
हजुर, यासा गुम्बा नसाको के कस्तो हिसाबले खाने यो?
यो त्यस्तो खानुपर्छ तपाईँले, यति दुधमा भिजेर खाँदा हुन्छ।
जस्तै कि
यति यति एक रेखा, दुई साह्रो हुन्छ भने दुई रेखा, अनि ऊ भन्छ भने एक रेखा, फेरि अलिकति साह्रो हुन्छ भने तिन रेखा।
हजुर हजुर, अर्को पनि दुईवटा लैजाऊ है यासा गुम्बा त।
कति लानुहुन्छ? यति छ
यो सबै देखाउन एकछिन।
हठातै जाला।
महाजडीबुट्टी यासा गुम्बा रहेको छ यो चाहिँ गाइज। हामी खाँदबारी बजारमा यासा गुम्बा देखाउँदैछौँ तपाईँहरूलाई। निकै नै जड दबाई मानिन्छ यासा गुम्बालाई।
कसरी यो?
यो 100 रुपियाँ आउँछ एक किलो।
आम्मा,
अलिक धेरै लगाइदिनुहोस् न।
एउटा एक डल्लोको 100 रुपियाँ,
तपाईँ त हामी यत्रो यहाँ आयो।
आमा,
थापिदिएको नभए त यसको नि 100 पर्छ। अब यो सानो थापिदिएको
अब पाहाडको भने तपाईँहरू पनि यसो युट्युब च्यानलबाट तपाईँको चाहिँ नि हवस् चाहिँ प्रवर्धन हुन्छ, तपाईँको चाहिँ फेमस गराइन्छ हामी युट्युब च्यानलबाट आएको।
अब यो त 300 बेच्छ, 200मा लाने।
यी सबै लगाइदिनु न 200मा, सबै लगाइदिनु।
यो पनि लाने, यो पनि त्यो नि, त्यो हामी तलको 100 रुपियाँले गर्दा पनि यो 500 पुग्छ। अब मेरो बोनी भनेर मात्रै हो।
त्यति यो र यो लगाइदिनुहोस् न, ल
यति बेला 300 हुन्छ नि,
लगाइदिनुहोस् ल। 300
300को लागि
यो नै 300 हुन्छ नि।
हुन्छ।
हुन्छ।
चौरीको नै सिंच त तपाईँ पक्रिरहनुहोस् ल। के के काम गर्छ यसले? चौरीको पुच्छर नै हो यो
यो त अब पूजामा चलाउने, धामीहरूले चलाउँछ, अनि त्यस्तै नि।
गाइज। यो चाहिँ चौरीको पुच्छर रहेको छ, याक भन्छौँ हामी। पूजामा चलाउने, धामीहरूले झारफुक गर्दा होइन। कहाँबाट ल्याउनु भएको यो?
यो त अब हाम्रो गाउँ फोहोरखोला, माथि फोहोरखोला, फोहोरखोला, फोहोर फोहोर
बोरगोला गोला अरुणपारी, अरुणपारी। हजुर हजुर, ए हजुर, किमा थाङ्गाबाट।
ल्याउँछ, मेन ल्याउने चाहिँ।
तर सानो रहेछ, ठुल्ठुलो पनि हुन्छ नि होइन?
ठुलो हुन्छ नि, यो त निकै सानो हो नि, योभन्दा ठुलो यति हुन्छ।
यो चाहिँ शङ्ख रहेको छ। त्यसै गरी यहाँ बजारको बिचमा भीमसेन देउताको मन्दिर बनाइएको रहेछ। नेवारहरूको इष्ट देउता भीमसेन।
त्यसै गरी हामी यहाँ आइपुगेका छौँ जिल्ला अस्पताल सङ्खुवासभा, सङ्खुवासभामा रहेको हस्पिटल, सङ्खुवासभामा रहेको एकमात्र सरकारी ठुलो हस्पिटल मानिन्छ यसलाई। हेर न, फर्स्ट।